सँग खेदिरहनु भएको छ पनि भन्छन्, एक थरीहरूले तपाईँलाई परिचालित गरेको छ, कहीँबाट परिचालित व्यक्ति हो पनि भन्छन्। रबि लामिछाने जनताका नजरमा एकजना अलिकति भए पनि आशाको दियो बालेको, केही त गर्छु, फास्ट एक्सनमा उत्रिनुपर्छ भन्ने एउटा नेतालाई यसले खेदिरहेको छ भनेर गाली पनि गर्छन्। किन चाहिँ खेदिरहनु भएको छ?
होइन, उहाँलाई त मैले सहयोग गरेको हो। गाडी हाँक्न हिँड्नुभयो, गाडी चलाउनु भयो, लाइसेन्स लिएर चाहिँ गाडी चलाउनुहोस् भने हो र अब उहाँले सर्वोच्चले चाहिँ तेरो लाइसेन्स छैन लिनुपर्छ भनेपछि उहाँहरूले देश चलाउँदै जाँदाखेरि नागरिकता त लिनु पऱ्यो नि त। अब त्यो उहाँले लिइसक्नु भएको छ। अब युवराज सफलले नागरिक बनाइदियो भनेर केही व्यक्ति केही समूहलाई मन परेको छैन। रबि लामिछानेको कुहलो चाहने तत्त्व जो छ त्यसलाई मन परेको छैन र युवराज सफललाई झोले हो, परिचालित हो भन्छन्। नेपालमा सत्य बोल्दाखेरि, न्याय बोल्दाखेरि चाहिँ त्यसलाई चाहिँ ढिलो बुझ्ने गरेको
होइन, रविजीले त राम्रै गरिरहनु भएको थियो नि। फास्ट एक्सन गर्नुपर्छ, छिट्टो डेलिभरी दिनुपर्छ, नागरिकलाई तत्कालै सेवा दिनुपर्छ, झुलाएर राख्नुहुन्न, यो व्यवस्थाप्रतिको वितृष्णा नागरिकहरूमा बढ्यो, तत्काल काम गर्यो भने आशा बढ्छ भनेर आशा जगाउने काम गरेको एउटा आशाको दियोलाई निभाउन प्रयत्न चाहिँ युवराज सफलले गरिरहेको छ भन्ने आरोप आउँछ क्या तपाईँलाई?
त्यो आरोप त मिथ्या आरोप हो नि। उहाँलाई त नागरिक बनाउनु पर्छ, उहाँलाई वैधानिक बनाउनु पर्छ, उहाँलाई गृहमन्त्री मात्रै होइन, उप प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री राष्ट्रपति बनाउनु पर्छ। त्यसको लागि उहाँ लिगल बन्नुपर्छ, आफै उहाँ नागरिक बन्नुपर्छ भनेर सर्वोच्चमा ल्याएर मुद्दा हाल्ने मान्छेलाई खेद्नु अनि त्यसलाई झुटो आरोप लाउनु त रविमाथि के त्यो चाहिँ तपाईँको अपमान हो।
युवराजजी, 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 रबि लामिछाने त अनागरिक होइन रहेछ नि त, पूर्ण पाठमा त सबै
हजुर, होइन, अहिले त अनागरिक हुँदै भएन, अहिले त उहाँ नागरिकै हुनुपर्छ।
होइन, अनागरिक होइन तर नागरिकता मात्र नलिएको हो, नागरिकता लिनको लागि सक्षम व्यक्ति भनेर भन्यो नि पूर्ण पाठले त।
होइन सर्वोच्चले संक्षिप्त आदेशमा अनागरिक भन्यो, उहाँले पनि बाहिरीले गर्दा म अनागरिक छ किन क्वेसन गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो नि त। त्यसले गर्दा सर्वोच्चले अनागरिक भन्यो, सर्वोच्चले नागरिक बनायो, पूर्ण पाठमा फेरि म नागरिक बन्न योग्य मान्छे भन्यो, त्यो ठुलो कुरा होइन।
अहिले चाहिँ कुनै न कुनै हिसाबबाट तपाईँले रबि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने मान्छे हो, उप प्रधानमन्त्री बन्नुपर्ने मान्छे हो, लाइसेन्स लिइसक्नुभयो, अब चाहिँ तपाईँको मनमा पनि रवि ठिक रहेछ भन्ने जाग्न लाग्यो कि क्या हो?
होइन, मैले त उसलाई होइन, ठिक त त्यो त अब जनताले भन्ने कुरा हो होइन। खालि उहाँ होइन, उहाँले गाडी चलाउनु भयो, राम्रो चलाउनु भयो, तर उहाँको लाइसेन्स चाहिँ रहन्छ, लाइसेन्स लिएर चलाउनुहोस् भन्ने हो, अरू केही पनि होइन।
जनताले त भनिसके त, भनेको गाडी त राम्रो चलाउनु हुँदो रहेछ रबि लामिछानेले भन्ने कुराको विश्वास लाग्यो तपाईँलाई पनि।
यो त चाहिँ आम जनतालाई थाहा छ, मैले भन्ने विषय होइन, तर लाइसेन्सै रहन्छ उहाँसँग, लाइसेन्स त ल्याउँ
ठिक छ, अब त लाइसेन्स लिइसक्नु भयो नि, लाइसेन्स लिइसकेपछि
होइन।
अब चाहिँ रबि लामिछाने कुन पदमा आउनुपर्छ भन्ने लाग्छ उहाँको कर्म देखेर भन्नुहोस् त?
किन फेरि?
घरमा उहाँको छ, तर अझै पनि उहाँको नागरिकताको सवालमा लिगालिटी छैन। त्यो नागरिकता पनि फेक ढङ्गले लिएको भन्ने चाहिँ एउटा चाहिँ हामीले अनुसन्धान गर्दैछौँ। यो विषयमा पनि सर्वोच्च अदालतमा आउला कुराहरू, किनभने उहाँले विधि विधान पुर्याएर ढङ्ग पुर्याएर नागरिकता नलिएको, उहाँलाई फसाउन चाहने गिरोहले चाहिँ हतारमा आधी घन्टा नागरिकता दिलाइदिएर फेरि रबि लामिछानेलाई विवादमा पार्ने काम गरेको अवस्था छ। मैले सिडिओलाई पनि फोन गरेर भनेको थिएँ, गृह सचिवलाई पनि मैले फोन गरेर भनेको थिएँ, रबि लामिछाने एकचोटि विवादमा पर्नुभयो, अब विवादमा नपारौँ, तपाईँहरू विचार पुर्याएर मात्रै नागरिकता दिनु होला भनेर मैले भन्दाखेरि चाहिँ होइन, हामीलाई के मतलब, फसे त्यही मान्छे झन् अझै फस्छ, अर्को मुद्दा लाग्छ रविलाई के हुन्छ र भनेर मलाई चाहिँ जिम्मेवार अधिकारीले भन्नुभयो भने चाहिँ अझै पनि रबि लामिछानेलाई चाहिँ फसाउनको लागि चाहिँ आधी घन्टाभन्दा हेर्दै नहेरी डकुमेन्ट रुजु नै नगरिकन हप्तामा नागरिकता दिएर पठाए
भनेको रबि लामिछानेको पक्षमा बहस गरिरहेका वकिलहरू नै रविलाई फसाउन लागेका छन् त्यसो भए।
हो। त्यो देखियो किन आधी घन्टा नागरिकता दिलाइदिए, जबकि रुजु गरेर प्रमाणीकरण गरेर नागरिकता दिनु पर्थ्यो।
ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि रबि लामिछानेले अहिले लिएको नागरिकता पनि वैधानिक छैन त्यसो भए?
वैधानिक छैन होइन, उहाँले त ढङ्ग विधि विधान पुर्याउनु भएको छैन।
किन?
त्यो विषय त कोर्टले पनि बोल्ला होइन, हामीले अहिले मैले आरोप लगाउनु विषय होइन, तर मैले खबरदार रबि लामिछाने एकचोटि विवादमा पर्नुभयो, नागरिकताको कारण अब विवादमा नपारौँ, हामीले पार्न हुँदैन, बरु 2 दिन ढिलो देऊ तर विधि विधान पुर्याएर देऊ भन्दाखेरि उच्च अधिकारीहरूले नै यसमा चाहिँ अब होइन, फसे उही फस्छ नि, दिने मान्छे फस्छ, हामीलाई के हुन्छ, अर्को मुद्दा लाग्छ झन् उसलाई, त्यस्तो खालको गैर
तपाईँले अर्को मुद्दा दर्ता गर्ने तयारी गरिरहनु भएको छ, तर एक थरी अधिवक्ताहरू के भन्छन् भने यो अर्को मुद्दा दर्ता गर्न चाहिँ दर्ता पनि हुँदैन, अर्को विषयमा यो छलफल गर्न लायक विषय पनि होइन।
कुन विषय
उहाँले चाहिँ अर्को मुद्दा दर्ता गर्ने, जस्तो तपाईँले पार्टी नै खारेज गर्नुपर्छ, पार्टी नै अवैधानिक छ भन्ने विषय उहाँहरूको धारणा चाहिँ त्यस्तो छ।
अर्को मुद्दा होइन, त्यो पार्टी दर्तै भएको छैन, त्यही भएर त खारेज गर्नै परेन। किनभने पार्टी दर्ता हुनलाई तपाईँको चाहिँ 21 जनाको चाहिन्छ, 21 जनामा एकजना तपाईँ पूर्ण पाठले के भन्यो भने रबि लामिछानेले नागरिकता पुनर्प्राप्ति के अरे नागरिकता नेपाली नागरिकता लिएको व्यक्तिले दल खोल्न पाउने, नेपाली नागरिकता भएको व्यक्तिले मात्रै चाहिँ सांसद हुन पाउने त सर्वोच्चले भन्यो नि त पूर्ण पाठमा।
तपाईँले त अर्को पनि भन्नुभएको छ, तपाईँले त के भन्नुभएको छ भने जहाँ जहाँबाट प्रत्यक्ष रूपमा यिनीहरू निर्वाचित भए रबि लामिछानेको पार्टीबाट यिनीहरू पनि खारेज हुनुपर्छ, फेरि पुनः निर्वाचन हुनुपर्छ, समानुपातिकको त्यसो भए कुरै भएन, फेरि समानुपातिक प्रणाली पनि पहिलाकै तालमा फेरि सुरुबाट गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यो सम्भव छ?
होइन, यस्तो त्यो राजनीतिक दलै अवैधानिक भएपछि त्यो अवैधानिक पार्टीबाट जितेका किन रबि लामिछानेको सिग्नेचरबाट चाहिँ तपाईँको मनोनयन दर्ता भएको छ, उहाँको साइन चलेको छ। मान्छे फेक भएपछि साइन चाहिँ तपाईँको त्यो आधिकारिक हुन्छ त हुँदैन नि त। त्यो भएको अवस्थामा त्यहाँ पुनर्निर्वाचन हुन्छ र स्वतन्त्र सांसदको हैसियतमा अब सम्मानित सर्वोच्च अदालतले के भन्छ, यो फेरि मैले जे भन्नु त्यो अन्तिम फैसला होइन,
अब त्यसो भए तपाईँका विचारले त रबि लामिछानेले विश्वासको मत दिएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड पनि अवैधानिक, रबि लामिछानेले हिजो सरुवा गरेका सिडिओ साहबहरू पनि अब त्यो सरुवा बदर हुनु पर्यो, रबि लामिछानेले गरेका प्रत्येक निर्णय बदर हुनु पर्यो नि त। त्यसो भए
त्यो बदर हुनुपर्छ। किन हुनुपर्छ भने जस्तै प्रचण्डलाई प्रधानमन्त्री बनाउने सवालमा त तपाईँको चाहिँ 100 कति 35 कि 37, 137 जनाको चाहिँ सांसद काउन्ट गर्दाखेरि रबि लामिछानेको पनि जोडेर चाहिँ धेरै भएको छ नि त। अब त्यसमा त राष्ट्रिय स्वतन्त्र पार्टीको फरक पर्दैन, त्यसको फिर्ता लिए पनि सरकार त ढल्दैन नि त, किन अरू पार्टीको पनि त तपाईँको त बहुमत छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको हो। र अब उहाँको इलिगल जो पार्टी छ त्यो चाहिँ कानुनसम्मत तरिकाले अब चाहिँ खारेज हुन्छ, किनभने त्यो दर्ता हुनलाई अयोग्य देखियो नि त। किनभने उहाँ हिजो सांसद हुनलाई अयोग्य देखिनुभयो भन्यो, हामीले उहाँको सांसद पद गयो। अनि तपाईँको 21 जनामा 20 जना चाहिँ तपाईँको भए त 20 जनाले त पार्टी दर्ता हुँदैन। त्यही भएर हामीले चाहिँ त्यसलाई अवैध घोषणा गर्नु भनेको छौँ। फेरि अब म एकचोटि निर्वाचन आयोगमा जान्छु, 4 पटक त म गइसकेँ, उसले मलाई पत्र दिइसकेको छ। फेरि पूर्णपाठ आएको पत्र पछारेर फेरि अर्को निवेदन चाहिँ मैले दिने गर्छु र हामी त्यसरी अगाडि।
मुद्दा चाहिँ कहिले दर्ता गर्नुहुन्छ?
अनि निर्वाचन आयोगले अब के भन्छ, एकचोटि मौका दिउँ होइन। हामीलाई पनि नेपालको संवैधानिक निकायलाई अपमान गर्ने, गाली गर्ने छुट छैन, तर उहाँहरूलाई एकचोटि कार्य सम्पादन गर्न दिउँ। मैले पूर्णपाठ आउनु अगाडि निवेदन पेस गरेको थिएँ, त्यसको जवाब दिइसक्यो। र पूर्णपाठ आएपछि ल पार्टी खोल्नलाई नेपाली नागरिकता हुनैपर्छ भनेर सर्वोच्चले भन्यो नि त। अब यो चाहिँ कसरी योग्य भयो त? अब यस सन्दर्भमा के हुन्छ भने धेरै साथीहरूले मलाई सुझाव दिनुभएको छ कि तपाईँ एउटा पोलिटिकल लिडर भएको हिसाबले एउटा पार्टीलाई खारेज गर्नु चाहिँ हुँदैन भन्ने कुरा पनि छ। तर मैले के भन्दैछु भने पार्टी खारेज गर्न हुँदैन, तर तपाईँको पार्टी दर्ता हुने योग्य हुनु पऱ्यो नि त। रबि लामिछाने बाहेक फेरि तपाईँको चाहिँ 21 जना मान्छे पुर्याएर चाहिँ नयाँ ढङ्गबाट फेरि पार्टी दर्ता गर्न पाइयो, किनभने राजनीति गर्ने अधिकारलाई छिन्नभिन्न गर्ने अधिकार त छैन नि त। म पनि एउटा पोलिटिसियन हो, मैले पनि राजनीति गर्नुपर्छ। रविले गल्ती गर्नुभयो होला, तर अरू सांसद अरू केन्द्रीय सदस्यहरूको त गल्ती छैन नि त। एउटा व्यक्तिको कानुनी लडाइँ होला, एउटा संस्थालाई चाहिँ आक्रमण गर्नुपर्छ, संस्थालाई सिद्ध्याउनुपर्छ, त्यो विचार निमट्नुपर्छ भन्ने कुरा होइन नि त।
आजको कुराले मलाई चाहिँ के लाग्यो भने युवराज सफल चाहिँ अलि लोयल हुँदै जानुभएको छ रबि लामिछानेका सन्दर्भमा भन्ने देखियो।
होइन, रविजीले जति जति कानुनको सम्मान गर्नुहुन्छ, जति जति उहाँ जिम्मेवार बन्नुहुन्छ, उहाँलाई मैले त के भन्छु भनेको छु भने पासपोर्ट प्रकरणमा उहाँ अब केही हप्ताभित्रमा पक्राउ पर्दै हुनुहुन्छ। यो कुरा तपाईँलाई अचम्म लाग्ला।
रबि लामिछाने पक्राउ पर्दै हुनुहुन्छ फेरि?
ल फेरि होइन, अब पक्राउ पर्ने, अस्ति फेरि पक्राउ पर्नु भएको होइन नि, अब पक्राउ पर्नुहुन्छ, फेरिको कुरै छैन नि। अब उहाँमाथि चाहिँ किनभने सर्वोच्चको पुनःपाठ प्रहरीले यहाँबाट आइसक्यो, प्रहरीमा फाइल पुगिसकेको छ, अनुसन्धान भइरहेको अवस्था छ। व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गर्ने अब 1 देखि 3 वर्षको जेल सजायको कुराहरू हुन्छ। त्यसमा उहाँले जेलभित्र जानुभयो भने
कुन प्रकरणमा तपाईँ रबि लामिछानेलाई पक्राउ गर्ने गरी मुद्दा दर्ता गर्दै हुनुहुन्छ?
होइन, दुईवटा पासपोर्ट प्रकरण छ नि त। राजधानी दुरुपयोगको त मुद्दा अलरेडी प्रहरीले अनुसन्धान गर्दैछ
तर दुरुपयोग नगरेको भनेर
होइन। अब त्यो तपाईँले बाहिर सुनेर हल्लाले काम गर्नेवाला छैन नि त।
अध्यागमनले बदर
होइन, अध्यागमन त्यो को हो सुन्नु न, कोही पनि होइन अध्यागमन।
अध्यागमन विभागले त
किनभने 3 अबुधाबी, जापान र अस्ट्रेलियामा उहाँ गएर कार्यक्रम गरेको प्रमाणसहित हामीले चाहिँ पेस गरिसक्यौँ भनेपछि
अनि तपाईँले यस्तो कुराहरूको अनुसन्धान कसरी गर्नुहुन्छ? अनुसन्धान गर्ने निकाय छ तपाईँहरूको?
होइन, हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो छ, त्यो ब्युरोले भेरिफाई गरिसक्यो। त्यो हामीले प्रहरीलाई भेरिफाई भएको डकुमेन्ट प्रहरीलाई।
तपाईँ को हो?
म युवराज सफल हो, तपाईँलाई थाहै छ त
अनुसन्धान विभागको को हो तपाईँ?
होइन? म युवराज सफल नेपाली नागरिक, तपाईँलाई थाहै छ
देशका लागि केही गर्छु भनेर आएको व्यक्ति, निकै नै लोकप्रिय व्यक्ति, सबैले मन पराएको व्यक्तिलाई बार बार तपाईँले खेदिरहनुहुन्छ, लाज लाग्दैन तपाईँलाई?
होइन? होइन, तपाईँले खालि त सुन्नु होइन, तपाईँलाई लाज लाग्नुपर्ने हो नि त। एउटा व्यक्तिले दुईवटा पासपोर्ट बोक्न पाउनुपर्छ, दुईवटा नागरिकता लाज लाग्नुपर्ने होइन।
होइन, मलाई त लाज लागिरहेको छ।
होइन, 14 सुन्नु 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 तपाईँ सुन्नु हो, तिनीहरूलाई तपाईँ सेम टु you भनिदिनु न होइन, तपाईँलाई लाज लाग्नु पर्ने हो।
अहिले तपाईँको अन्तर्वार्ता लिइरहँदा पनि धेरैले मलाई गाली गर्छन्, किन यस्तो व्यक्तिको अन्तर्वार्ता लिएको भने त्यो दाइले भन्नुभयो मलाई। तपाईँको भिडियोमा यति धेरै नकारात्मक कमेन्ट छ, रिप मात्रै आउँछ।
राइट इन्फर्मेसन पोइन्ट RIP भनेको राम्रै कुरा भनेर छ त नि।
के भन्नुभयो?
Right information point RIP होइन, त्यो वाइएच त्यो
rest in piece होइन?
शब्दहरू त जता लाए पनि त्यतै लाग्छ होइन।
होइन। होइन, म नेगेटिभलाई पनि पोजिटिभ बुझ्छु, म कसैलाई गाली गर्दिनँ।
सुन्नु न, तपाईँलाई चाहिँ आम नागरिक भनौँ न प्रायःले के भन्छन् भने अरू मुद्दा छैन, रविकै मुद्दा समातेर भाइरल हुनलाई चाहिँ गर्न खोजिरहेको छ, तपाईँले त्यो एउटा भाइरलले हो भन्छन् नि,
मलाई त्यो होइन उहाँहरू पनि भाइरल भयो त छुट छ त, तपाईँहरू हुँदै हुन्छ, खिचिहाल्नुहुन्छ, टाङ्गै हिँडेर पनि भाइरल भयो भइहाल्यो।
यसो भ्युज जान्छ, रमाइलो हुन्छ, भाइरल हुन्छ
तपाईँलाई यस्तो मजा आउँछ यस्तो उ गर्दाखेरि?
होइन, तपाईँहरूलाई मजा आउँछ मलाई खिच्दाखेरि?
हजुर,
आउँछ?
तर हिजो युवराज सफल चर्चित व्यक्ति होइन, तर रबि लामिछानेको मुद्दा उठाएपछि ऊ चर्चित बनिरहेको छ,
होइन
होइन, त्यो
चर्चामा आउनलाई यस्तो गरिरहेको छ, आरोप यो छ तपाईँलाई।
होइन, युवराज सफल को भन्ने कुरा हेर्न पर्यो, बुझ्नु पर्यो। अब म चर्चित हुँ भनेर किन हिँड्छु र? म त भुइँ मान्छे हो, भुइँमै हिँडेको छु, देख्नु पनि तपाईँ।
होइन, तपाईँले भुइँ मान्छे भन्नुभयो, अहिले फेरि हामी हजुर।
मुद्दाहरू उठाउने अनि बार्गेनिङ गर्ने भन्ने पनि आरोप छ तपाईँलाई।
होइन, त्यो जसले बार्गेनिङ गरेर करोडौँ खाएको छ उसले भन्नु होला, त्यसलाई छानबिन गर्नुपर्छ। तर युवराज सफलले बार्गेनिङ गरेको र 1 रुपियाँ लिएको प्रमाण आयो भने देश छोड्न युवराज सफल तयार छ।
एक रुपियाँ नलिकन तपाईँले बहस गर्नुहुन्छ,
अनि म वकिलै होइन, मैले कसरी बहस गरेँ?
अधिवक्ता होइन तपाईँ?
म अधिवक्तै होइन। तपाईँहरू मलाई जबरजस्ती अधिवक्ता बनाइदिनु भएको छ तपाईँहरूले, बरु होइन प्रभु भन्छु।
तपाईँ त अनि अघिल्ला यहाँ अन्तर्वार्तामा त अधिवक्ता भनेर आइरहेको थियो तपाईँ त।
मैले भनेको छैन, कुनै मिडियाले हो, म राजनीतिक कर्मी हो होइन, तर मलाई जबरजस्ती मिडियाले अधिवक्ता बनाइदियो,
भनेपछि तपाईँ एउटा राजनीतिक कर्मी मात्रै हो, कानुन व्यवसायी होइन।
होइन होइन, कानुन व्यवसायी भन्दा पनि धेरैचोटि अदालत आएपछि उहाँहरूलाई पनि त्यस्तो लाग्यो होला।
मुद्दा हाल्न पर्छ कि पर्दैन? होइन, मिडियाले मलाई सम्मान गरेर अधिवक्ता बनाइदियो भए मेरो भन्नु केही छैन, तर म अधिवक्ता होइन भनेर हजार पटक भन्दा
ए भनेपछि तपाईँ एउटा राजनीतिक कर्मी, राजनीति एक हिसाबले भन्ने हो भने नेताहरूको झोले।
तपाईँ चाहिँ नेताहरूको झोले हो कि भन्ने मलाई लाग्यो। तपाईँ एउटा चौथो अङ्ग भइसकेपछि तपाईँले कोसँग कसरी बोल्ने, के क्वेसन गर्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्छ होइन। म एउटा राजनीतिक पार्टीमा आबद्ध छु, झोला त मैले बोकेको छु नि, झोले हो, मेरो झोला हो नि, यो त देशको झोला बोकिरहेको छु।
देशको लागि तपाईँको योगदान के छ यो राज्य?
हो, त्यो योगदान चाहिँ भनिदिनु न तपाईँले 1, 2, 3 ठ्याक्कै बुँदागत रूपमा भन्नुहोस् त,
योगदान के छ राजनीति गर्ने?
के कुरा
तपाईँले के के योगदान गर्नुभयो त्यसको लागि?
तपाईँले के गर्नुभयो मलाई दुईवटा सुनाउनु त।
रविलाई मुद्दा हाल्ने बाहेक अरू योगदान के तपाईँको?
होइन, तपाईँले दुईवटा मलाई भन्नुहोस् त, के गर्नुभयो तपाईँहरूले चाहिँ?
सुन्नु न, तपाईँ हामीलाई भन्दा नि तपाईँ
तपाईँ त
होइन
भन्नु न, हामीले के गरेका छौँ, राम्रो गरेका छौँ।
राजनीतिज्ञ भनेर रुचाउनुहुन्छ नि त आफूलाई, कसरी राजनीतिज्ञ हजुर?
होइन, तपाईँले परिचय मागेपछि त दिनु पऱ्यो नि।
नै राजनीतिज्ञ कसरी त नि? के योगदान छ हजुरको?
अनि तपाईँको के छ त अनि?
मैले राजनीतिज्ञ भनेर रुचाएन नि त, म त आम नागरिक भनेर रुचाइरहेको।
हो, आम नागरिकको पनि त दायित्व होला नि त, के छ त तपाईँ
मेरो दायित्व त मैले आफ्नो ठाउँमा नागरिकको हिसाबले गरिरहेको होला त।
के गर्नुभएको छ? दुईवटा भनिदिनुहोस् त ल मिडियाको अगाडि।
अब मेरो मुख्य नागरिकको हिसाबले के हुन्छ?
होइन भने चुप लागेर तपाईँसँग सरकार भएन। हजुर भन्नुहोस्।
युवराजजी, तपाईँ ठ्याक्कै बताइदिनु, मुद्दा दर्ताको सन्दर्भमा तपाईँले प्रक्रिया अगाडि बढाएको छ, अनुसन्धान गरिरहनु भएको छ भनेर भन्नुभएको छ।
यो त नेपाल सरकारले अगाडि बढाएको हो नि त, युवराज सफलले अगाडि बढाएको होइन नि त। हामीले त प्रमाणहरू लगेर दिएका छौँ, प्रहरीले अनुसन्धान गर्ने हो।
भनेको तपाईँ आफै मुद्दा दर्ता गर्ने होइन अब?
यो त सरकारवादी मुद्दा हो, प्रहरीले दर्ता गरिसकेन। सरकारवादी मुद्दाको ठेक्का मैले लिन्छु त, त्यो फेरि अर्को अपराध हो।
हस्, धन्यवाद युवराजजी।